बराबर भयो।
उताको पनि उत्रै, यताको पनि उत्रै, बिचको
उताको छोर भयो।
फेरि तन्काएर गर्नुपर्छ, फेरि उता लर्केर
मजाले थिच, अलिक अलिक छेउमै लैजा हात।
बिस्तारै डह्रो गऱ्यो। डह्रो
थिचेको थिचे लैजा, थिचेको थिचे, थिच मजाले,
च्याट्टै फुट्दैन।
यताको थिच्दै यताको थिचिएन।
दुईतिरै थिच, थिच मजाले, तलैसम्म पुर्या।
समान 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 भनेको छ त्यहाँ बराबर।
जे समान समनसो जेमा राजी, जसको समान भएर रहे।
सङ्गच्छध्वम पनि भन्नुभयो अघि त्यहाँ।
सँगै जान्छु, सँगै बस्छु, सँगै बस्छु, सँगै रहन्छु, तपाईँहरू सँगै रहनु।
सङ्गच्छध्वम संवदध्वम सम्भो मनांसि जानतां।
सँगै बोल्छु, सँगै खेल्छु, सँगै हाँस्छु।
सँगै हिँड्छु।
यता यता भिनाजुलाई दे भाइ त्यो।
भिनाजु होइन, ऊ त्यो बुहारीले दिनुपर्छ, ऊ त्यो भान्से हो, त्यसलाई दिनुपर्छ। त्यो म मिसा हो, त्यो मिसा हो, त्यसले हाल्ने हो, त्यसले हाल्ने होइन है।
अब यो पल्लासीको दाहिने हातमा अहिलेको दुना जस्तै, अहिलेको दुनो कसरी जोडिस्? एकछिन पखै भाइ, एकछिन पख, एकछिन पख, एकछिन पख, एकछिन पख।
त्यो अलि दही हाल्दै
होइन, यहाँ कति छ त?
ऊ भान्से हो।
बाटो यहीँ छ त दुना।
ऊ त्यो पातै ल्याए पनि भयो।
यही कारण त श्राद्ध एक्लै हुँदैन भनेको।
होइन,
एउटैमा हुन्छ, एउटैमा।
यहाँनिर जोड्दा यहाँनिर जोड्दै यहाँ माथि भुइँमा खसाल्नु हुँदैन।
अलिकति त्यहाँ म पनि हाल।
माथि अनि बना जोडे जस्तो पार्नु हुँदैन, दही हाल्दैछ।
मधुबा तारी तायो त्यो भन्छ नि।
त्यो चुटिएको छ, त्यो लगेर त्यो सिङ्गामा
तलको माथि लिएर जा, बिस्तारो लिएर जा,
यो बिस्तारो पानी ल्याए जस्तो बिस्तारो गर्छ।
एकछिन एकछिन बिस्तारै बिस्तारै।
ओ मधुबात लु अब तलको तल छैन, दहीमा लगाइदियो।
त्यहाँ दही म हालिदियो। हालिदियो त्यहाँ।
त्यो फुल झिकै, फुल
थोरै थोरै हालिदिने दही र म फुल निकाल्नु। त्यो माथि त्यहाँ हालिदिनु नि।
देखालाई।
म पनि हालिदिनु।
मिसाएको ल ल ल बना अब यहाँ माथि राखेर बना भाइ, यहाँ माथि राखेर भुइँमा नखसोस् नि।
बिस्तारै
एउटै बनाउने त्यो।
एउटै बनाउनु, जोडे जस्तो नपारी।
डल्लो बनाउन पाइस् त अब, मजाले डल्लो बना न।
खोइ त म।
त्यही भएर अलिअलि गिलो।
डल्लो बनाउन पाइस् त अब, बना न डल्लो।
थिच, मजाले थिच्न, मजाले थिच्न हुन्छ हो, त्यतै जाँदा जान्छ हो। अब बनाउँदैछ, अब गोलो बना।
अब कुन आमा कहाँ गएर जोडिनु?
तुलसासँग गएर जानुभयो।
अहिले
तुलसासँग पवित्रा बराबर भयो, तुलसासँग जोडिन।
अहिलेको यो तुलसासँग
कुरो बुझाउनु पर्यो।
तुलसासँग जोड्ने पिण्ड मेलन भनेको यही हो।
त्यही त। कुरो बुझाउनु पर्यो नि त।
सपिण्ड भनेको जाँसे जस्तो नपारिकन बना ल भाइ।
अब आमा गएर हजुरआमासँग
गोलो बना, अहिले भरे फुट्नु हुँदैन फेरि उठाएर गर्दा। ओम मधुबातारितायते मधुक्षरति सन्तमादिर्न सन्तखति मधुपदार्थिं रज मधुदेवश्रुतम सूर्यमादिर्गाउन्तर मधु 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 मधु। अघिकै इठोमा ल्याएर राख अब त्यो पिण्ड।
त्यसमा तिल हाल्ने कि नहाल्ने?
अहिले भरे बाटिसकेर अहिले एकछिन। अहिले फेरि हातभरि त्यो हुन्छ अनि त्यो जस्ता तस्तै हुन्छ।
अनि त्यो बाहिरबाट छर्दा भएन र?
होइन, अहिले छर्दा कसरी छर्नु र? अहिले उठाएर सबैमा तिल लाएर राखो अनि हात धोयो।
अब सक्यो।
जोडिसकेर
जोडिसकेर लाउँदा जोडिसक्यो नि त्यहाँ राख। भाइ अझै टाउको कता कता भयो जस्तो बनाइछ हौ।
राख्दा पनि हुन्छ अहिले। कसरी सजिलो
ल ल राख राख। जति उँभो त्यति सन्तानहरूप्रति राम्रो भएर जान पाउँछ अरे क्या भाइ यो। अब हाम्रो प्रमाण त्यही छ, देखिया होइन के के हुन्छ भन्न चाहिँ हो त्यहाँ। अब दोस्रो त्यसरी नै उठा।
सासूले बुहारीलाई
पहिले पल्लो भुइँको उठाऊ त्यो हो, त्यो देब्रे हातमा, देब्रे हातमा राख्थ्यो।
त्यो भाग जम्मा उठाउँ। अब त्यो बिचको समात्नु।
ल त्यहाँ दही अलिकति बिचमा राखिदिए अब बिचमा हो त्यहाँ।
अलि जोडिने गरी लगाइदेऊ न।
हो ल ल ल ल अब यो उठा भाइ।
धेर पनि हुँदैन, धेर पनि।
ए भाइ
निकै त्यो माथि लाग्नु, त्यो चाहिँ नजार्नु, यो चाहिँ लगाइ लगाइ गर्नु, त्यो चाहिँ माथि नै बस्नु, त्यो
बिस्तारो जान्छ है, त्यो छिटो कुदाउने होइन।
माथि तल झार्ने होइन, यता बिस्तारो जान्छ है।
बिस्तारो बिस्तारो लाँदै लाँदै लैजानु। अब यो चाहिँ लगेर पार्दा।
भाइ माथि लैजा, लु लैजा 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 लैजा, लु लैजा। अब ले यहाँ, हो लु, अब चाहिँ
यो चाहिँ को कहाँ जोडियो त?
शिवमायासँग,
मनमाया,
ए मनमायासँग, अब मनमायासँग, अनि मात्रै शिवमाया।
अब हजुरआमासँग जोडियो।
मनमाया तुलसाकी सासूसँग।
हाम्रै हजुरआमासँग
हो, सपिण्डन भनेकै यो कति सपिण्डन भित्र भन्छन् नि, सपिण्डन भनेको त्यहाँभित्रकालाई सपिण्डन मान्छ। अब यहाँदेखि माथि शिवमाया। ऊ अब पल्लो एउटा भाग छ नि पर, त्यो उताको आमाको हो, आमाको थियो। त्यो आमा चाहिँ तिनजनासँग परिवारसँग जानुभयो, हजुर आमाहरूसँग। ए हो त्यसरी।
अब मेरी आमासँग जोड्यो, मेरी हजुरआमासँग जोड्यो,
बुढी हजुरआमासँग।
अब फेरि बाँकी
गोलो भयो नि होइन, ल राख। अनि त्यहाँबाट अहिले तिल लाउनुपर्छ, त्यो अब बाटिसकेपछि अर्कोपल्ट। अनि बुढी पनि दिन्छ। ल भयो भयो, ल अब परको उठा भाइ।
त्यो पानी चाहिँ तिमीहरूले नुहाएर उ गर्छौ भने त्यो पानी चाहिँ आजका घडामा चाहिँ हालेर नुहाउने, त्यो घडामा चाहिँ होइन, त्यो घडा भयो,
लु दही लगाइदेऊ त्यहाँ।
ल त्यो उठाउँ।
ढाड दुख्योलाई अब त उठ्न पाउँछस्, अब सकिहालिस्।
ल
भोलि पर्सिदेखि
अघि के पार है भाइ। ल
घडामा हालेर नुहाएर पानी हाल्छौ भने त्यसरी हाल्नु है, कुरा बुझ्नु।
धेरै माथि नलैजा।
त्यसमा होइन, त्यो त प्रेत भइगयो नि। अब यी चाहिँ तिनवटा बुढीको त्यहाँ जोडेको छ, अघि पहिले पानी जोडियो नि, अनि यो जोडियो।
सङ्गच्छदम मनांसि। यो त ब्राह्मणले जहिले भन्ने मन्त्र हो।
ल लैजा माथि। ल अब बना। ओम मधुवातारितायते मधुक्षरन्ति मधुक्षरन्ति सिन्धवमादिर्न सन्तोखदि मधुनकमतोखद मधुतार्चुङ्रज मधुदेवश्रित मधुसूर्यमाधवान्तुन।
हामीले पुग्ने ठाउँमा पुग्यो।
हामीले तर्पण गर्दा पुग्ने ठाउँमा
माथिल्लो।
अन्नहीनं क्रियाहीनं।
एषवनुगत प्रेत पितृभाव गमाप्तवान शुभं भवतु शेषाणं जायतां चिरजीविन। अब तिल पहिले, अब तिल तिमी तिल लगाइदेऊ त यहाँ। यो तिल यहाँ चाहिँ यहाँ यहाँ छ यो दुनामा उठा भाइ यो। भाइ यो पिण्ड उठा त।
ओल्ला छेको।
अनि
नमस्ते गरौँ ल। एषवनुगतः प्रेतः पितृभागमवाप्तवान् शुभं भवतु शेषाणां जायतां चिरजीविनः।
यो उठा त।
एषावनुगता प्रेता पितृभागमवाप्तवती शुभं भवतु शेषाणां जायतां।
उठा न, उठा न। तिल हालेर अनि हात धुन लाउन अनि आएर प्रार्थना गर्ने भनेर फुल लिएरै घुमा न, यसो घुमा न दुई हातमा।
त घुमाइरह, उसले लगाइरह।
त्यसरी होइन, यसरी लाउ न।
हातले औँलाले लगाऊ।
औँलाले हो, त्यसरी सर्दैन हो त्यहाँ। हो लु अब ती राख भाइ, ती राख।
छिर्के मिर्के भयो, छिर्के मिर्के सबैतिर बराबर होस्, मिलाएर प्रेमले गर, एकदम श्रद्धाले श्रद्धाले।
नमस्कार।
सबैतिर पुगोस्।
हजुर भन्नु न।
अब चाहिँ जोडेपछि
म धुलाबारीतिर छु, म धुलाबारीतिर छु भन्नु।
त्यो किताब तपाईँले किन बोक्नु?
आमालाई बर्थडेको दिन भएन, जोडिस् तैँले अब भयो, ढुक्क भयो।
17 गतेदेखि ठ्याक्कै 15 गतेसम्म।
अब हात धुनु भयो।
अब चाहिँ हात
केमा पानी हालिदिनु न, पानी लगाइदिनु होला, लगाइदेऊ त।
अब हात धो, ल।
त्यो हुँदैन पानी।
हुन्छ हुन्छ, अब यति सपिण्डी भइसक्यो, सपिण्डी त भइसक्यो।
अब त्यहाँ तर समाउने चाहिँ
नछोएर
होइन, उनीहरूको त दुःख सुख अलिअलि चल्छ, अरूले त छुने कुरै भएन।
अब भयो कि छ सक्यो।
हो, उसको हेल्पर हो नि त।
अब सक्यो।
सकिया छैन, बाती बाल्नु छ।
यो बाती ठिक पार।
आमाहरूसँग पुर्याएको बाती बाल्नै छ नि।
बाल्नु पर्यो नि।
दुनाले त कान्छीलाई बाती पार्नमा राखेको छ नि त।
जनै फेर्नु पर्ला नपर्ला? एउटा जनै निकालेर फेराइदिनु सल्लाह गरौँ। खै जनै निकालौँ, जनै फेर्नु पऱ्यो नि।
सपिण्डी भएछ।
यसो नि अर्को श्राद्धमा फेराउला।
त्यो पिण्ड जोडेपछि प्रेतत्वबाट पितृमा गएपछि
पर त
त्यहाँबाट यता आएपछि फेरेको जनै भरेसम्म चल्छ।
नुहाएर फेरेको।
अब यो नुहाएर फेर्नुपर्छ।
सल्लाह हो, मैले भने नि।
ल पिण्ड पूजा
नुहाएर फेर्नु।
नुहाएर फेरेपछि चोखो भयो।
सल्लाहसँग हो, त्यही भनेको।
ननुहाइदिन फेर्नु भाइ। ल अब नि यिनीहरूलाई पनि नुहाउनुपर्छ, नुहाउनुपर्छ, अनि त्यहाँ गर्नुपर्छ, अनि गहुँ खानुपर्छ, निकै जोसियो।
पूजा गर भाइ।
फुल अक्षता
त्यो माझकाले पूजा गर्न सबै तिनवटा।
मजाले मान्छे बोलाएर गर्ने।
अब त त्यही माझकै मात्रै चल्छ, उता पनि हेर्न, उता पनि पिण्ड छैन, यता पनि पिण्ड छैन, अब त त्यहीँ मात्रै हो।
धुपबाती गर, धुपबाती सुन्यौ, धुपबाती गर।
ए कान्छी खोइ।
मान्छे त्यहाँ त यसो त्यो बाटेको तिनवटा छल्का,
तिनवटा
राख ल।
तिनवटा बाती,
तिनवटा धुप, तिनवटा बाती बाल त्यहाँ।
अर्को धुप चल्दैन आजदेखि।
कुन अर्को?
किन चलाउनु हौ त्यो अर्को? त्यो कालो धुप छैन, कहिले श्राद्धमा कालो धुप
अगरबत्ती चाहिँ भनेको कहिले जिन्दगी नबाल्नु।
नबाल्नु जिन्दगीमा।
अर्को थियो नि हाम्रो।
त्यही बाटेको त्यो चलाउनु, त्यो नगर्नु है, श्राद्धमा गर्नु। उपर देवी थानमा जाँदाखेरि गर्नु, कहीँ लाँदाखेरि गर्नु,
बाँसको धुप बाल्दैन।
त्यो नबाल्नु।
वंशै न वंश नाश।
यति मात्रै रहेछ त धुप।
अगरबत्ती बाल्नेले आफ्नै वंश नाश गर्छ, मात्रै आगो लाउने बेला मात्रै। हजुर।
त्यो त बाल्नै हुँदैन। मैले
पुरानमा ल्याएर मुठा मुठा बाल्छु।
बुझ्दैन नि हौ, ल्याउनु पर्छ, बाल्छन्।
अब ठिक पारिदिएछ, सजिलो छ।
सजिलो छ, किन्छन् ल्याउँछन् नि, कुरो बुझ्नु पर्यो नि त धेरै। कि भात पकाउने साह्रो पो छ नि त, चामल पकाउने हुँदा पनि सुतिँदै जान्छ।
अस्ति चाहिँ गरेकै हो, अब अहिले
भयो धुपबाती भाइ, त्यो पिण्डमाथि यसो फुल पूजा गरे जस्तो राखिँदैन, पूजा गरे जस्तो गर्न भयो नि त, फुलै छैन माथि राख्नु, फुल राख्नु। त्यो एक एकवटा अङ्गुरहरू राखिदियो त्यहाँनिर, अङ्गुर मागेर
सुपारी।
अनि कहीँ
सुपारी राखिदिए, सुपारी राखिदिए, नैवेद्य
सुपारी छेउमा तल राखिदिएन भइगयो त।
एक एकवटा फल राखिदिए।
दाजु कोइलामा धुप लाउँदा नि हुन्छ नि।
खोइ ल्याउनु लु।
साह्रै राम्रो
त्यो त एक नम्बर, त्यो त एकदम त्यही ढङ्ग हेर्नलाई हेर्छन् अरे क्या, छोरी बुहारीको कस्तो रहेछ ढङ्ग भनेर त्यतिखेर अहिले भरे। त्यही भएर अन्तिममा कपुर बाती बाल्न लाउँछन्, कस्ता बाती काट्दा रहेछन् भनेर। छोरी बुहारीलाई कपुर बाती कस्ता काट्दा रहेछन्, कस्तो बाल्दा रहेछन् भनेर अन्तिममा कर्पुर बाल्नु।
बाल बाल।
जनै पनि राखिदिए, सुपारी पनि राखिदिए।
सुपारी ताम्बुल त्यहाँ कता थियो?
काट्ने छैन, एउटा छ सिङ्गो।
मेरो भाइको कान्छो छोरो, मेरो पनि कान्छो छोरो।
यी भाइ एउटा त्यहाँ आइगयो।
अब त्योभन्दा कान्छो उसको भाइ कान्छो, अब त्यो कान्छो मेरा छोरा।
हो। दुईटा परि चामल हाल है त्यहाँ। ए तर
बाँस चाहिँ कुन काठ हुन्छ?
अर्का मात्रै गर्नु अहिले अहिले अर्कोमा मात्रै
अहिले होइन, अर्को
बाँस
भयो। यता ल्याएर उपिनका छेउमा राखिदियो।
तिम्रो पालो आउँछ अहिले।
धूपम दीपम नैवेद्यम। त्यसमा बाती बाल्यो।
उसले
हुन्छ हुन्छ।
यी ढुङ्गाना यस्तो, यीसँग दुईटा सम्बन्ध भयो। भानिज आए भनेर कान्छाले भन्नु त्यहाँ, अनि आएर बसेपछि यता अब भने मास्टर थिएँ, अनि बोलाउँदै
मैले त उसले मामा भने हुनाले भान्जी भने।
मेरी आमा कमेरेमा जन्मिएकी भनेपछि कुन ठाउँको कमेरे भन्दा पाँच तलको ठाउँ
तिनवटा धुप, तिनवटा बत्ती।
मेरा खर्कको छेउमा जन्मिएकी भनेर त्यो
यहाँ बत्ती छैन नि यसमा।
तिनवटा बत्ती यसमा छैन नि।
कि मेरो दिदी हुनुपर्छ भन्नु पर्यो नि।
यो छेउको।
अनि भन्दै लाँदाखेरि कमेरेमा जन्मिएकी भनेपछि तेरा हजुरबाको नाउँ भन्नु भने तेरा जैने श्रीमतीको उसको नाउँ भन्नु कुन ठाउँमा भन्दै
पैसा जल्छ हो।
पैसा दिन डढेछ भाइ।
प्रेमनारायण के अरे जगन्नाथकी छोरीको छोरो रहेछ नि मान्छे।
लु भाइ यसो हात धर थोरै, त्यो लोटामा पानी छ, ऊमा पर लगाएको
एक एउटा सम्बन्ध, अर्को सम्बन्ध मेरा कान्छी काकी,
ल अब अहिले त भयो नि होइन?
मेरा कान्छी काकी कान्छा भाइको छोरो, तर पोखरेलकी छोरी बिहे गरेकाले जाँदा अनि नाति है हाम्रो मामा होइन, ऊ चाहिँ हजुरबा, अब मामा चाहिँ
लु अब पानी समाउने बेलामा धुपबत्तीको पानी
ल पानी समाउनु, मोटक लिएर तिनवटा मोटक लिएर
तिनवटा मोटक पक्रिनु।
आधा भिनाजु बस्नुहुन्छ होला नि।
ओम आद्यः आत्रेय गोत्रायाः पविने ओम आद्यः आत्रेय गोत्रायाः अस्माकं प्रकाश प्रसाद शर्मणो मम
नाम सम्झे टेकनाथ,
टेकनाथ किन प्रकाश
टेकनाथ।
र चलित नाम सहितस्य।
ए ओम आद्यः आत्रेय गोत्रायाः अस्मत् टेकनाथ शर्मणो मम अस्मत् मातुः भगिनी सहितस्य अस्मत् मातुः टेकनाथ शर्मणो मम आत्रेय गोत्रायाः पवित्रा देव्याः सपिण्डीकरण श्राद्ध पिण्डे आत्रेय गोत्राः पितामही प्रपितामही वृद्ध प्रपितामह्यः तुलसा देवी मनमाया देवी शिवमाया देव्यः वसुरुद्रादित्य स्वरूपाः एतानि गन्धपुष्प धूप दीप नैवेद्य दिनी त्रेधा विभज्य युष्माभ्यं स्वधा।
युष्मभ्यं स्वधा।
तिनवटा ठाउँ।
हजुर।
तिनै ठाउँ।